नमस्कार साथीहरू, जतिले पनि हेर्दै हुनुहुन्छ, साथी, आमा, बुवा, दिदी, बहिनी, गाउँबाट जता जताबाट पनि हेर्दै हुनुहुन्छ, हामी अहिले यतिखेर विराटनगरको जिल्ला सरकारी वकिल कार्यालयमा गइरहेका छौँ। यहाँ बाटैबाट कर्मचारीहरू खटाइएको छ। हामी यहाँ कुनै तोडफोड गर्न आएको होइनौँ, हामी यहाँ कुनै झैझगडा गर्नको लागि आएको होइनौँ। यहाँ एउटा अन्यायमा परेको मान्छेको केसलाई डिसमिस गर्न खोजिएको हुँदाखेरि न्याय पाउनुपर्छ, यसरी केसलाई डिसमिस गर्न हुँदैन भनेर एउटा न्याय खोज्दै आइरहेका छौँ। हामी यहाँ कुनै झैझगडा, यहाँ हामी आफ्नो लिमिटेसन हामीलाई थाहा हुन्छ, हामी पनि नेपाली नागरिक हौँ, कतिसम्म हामीले अगाडि बढ्नुपर्छ र आफ्नो दायित्व के के हो भन्ने कुरा हामीले बिर्सेका छैनौँ। र यसरी पहिल्यैदेखि यहाँनिर खटाइएको रहेछ प्रहरी फोर्सहरू, हामीलाई झडप हुनसक्छ, केही हुन्छ भनेर है।
तयारी बस्नुपर्ने कारणै छैन नि, किन तयारी
हामी अहिले सरकारी वकिल कार्यालय अगाडि छौँ। दर्शकवृन्द, हामी यहाँ एउटा
अगाडि आउनुहोस्, ल उहाँको भिडियो बनाउनुहोस्।
समझदारीमा बसेर यो केसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा आइरहेका छौँ।
के भन्ने उहाँ, हामी बुझ्न जाने हो, हामी बुझ्न जाने हो नि सर।
यहाँले देख्न सक्नुहुन्छ प्रहरी प्रशासनहरू हुनुहुन्छ। हामी झैझगडा गर्न आएको होइन, हामी एउटा समझदारीमा बुझ्नको लागि आएका हौँ, झैझगडाको लागि आएको होइन।
हामी एकदम न्याय चाहियो, हामीलाई अरू केही होइन क्या।
हामी यहाँ
एकदम
हामी आउनुभन्दा पहिला यहाँनिर प्रहरी प्रशासन खटाइसकेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
लाठी मुनि गर्न आएका होइनौँ, हामी लाठी मुनि गर्न आएका होइनौँ।
अमेरिका भारतसँग सिमानामा वार्ता गर्न प्रतिनिधि टोली जाने होइन, हामी एउटा उर्लाबारी घटनालाई लिएर जाने हो।
2072 को संविधानले नागरिकलाई सूचनाको हक निहित गरेको छ र प्रहरी प्रशासनले अभियोग पत्र बुझाउँदाखेरि यो
नेपाली नागरिक हो, काला पानीको वार्ता गर्न
अन्याय
घटनाको
टोली बनाउने होइन हामी।
भएको मान्छेलाई न्याय हुनपर्छ, हामीले अन्यायलाई लुकाउन पर्छ भनेर हामी यहाँनिर सरकारी वकिल
अभियोग पत्र बुझाउँदाखेरि फाइल कस्तो बुझाएको छ न्यायालयमा नागरिकलाई सूचनाको
काला पानी सिमानामा वार्ता गर्न जाने होइन।
कार्यालयमा के के आयो त मेरो दाइको मिसिल तयार भएर यो कुरा जान्नको लागि एउटा शान्तिपूर्ण ढङ्गले सल्लाह सुझावमा बस्नको लागि आएका हौँ।
हामी कुनै हाई हतियार लिएर आएको अवस्था छैन।
हामी यहाँ झडपको लागि आएका होइनौँ।
के छ हजुरहरूलाई किन रोकियो, हामीलाई किन रोकिएको भन्ने मान्छे अनि के हो, हामी पनि यस देशका नागरिक हौँ, हामी पनि संयमित आएर आएका छौँ।
हामीलाई किन रोक्दै हुनुहुन्छ भन्नुहोस्। हामी देख्न सक्नुहुन्छ सरकारी वकिल कार्यालय विराटनगरमा छौँ।
भनेर कहाँ लेटर लिएर कहाँ आउनु भयो त उहाँलाई रोक्नु
अगाडिदेखि नै प्रहरी फोर्सहरू यहाँनिर खटाइसक्नु भएको रहेछ हामीलाई भित्र छिर्नु नदिनको लागि।
सक्नु हो क्या चोरले?
आफ्नो गल्ती छैन भने यहाँ कसैले पनि डराउनु पर्दैन, हामी कसैलाई हातपात गर्दैनौँ। आफ्नो गल्ती छैन भने ढोका खोल्नु पर्यो, हामीलाई भित्र जान दिनु पर्यो। कतिजना भित्र जानुपर्ने हो, सरसँग कतिजना बसेर कुरा गर्नुपर्ने हो, हामी त्यति मात्र चाहेको।
नेपाली नागरिकले न्याय खोज्नको लागि अदालतभित्र जान नपाउने कस्तो न्याय हो यो?
हामी यहाँ झैझगडाको लागि आएको होइनौँ।
यो कुन न्याय हो? यो कुन न्याय हो?
अदालतभित्र छिर्न
तपाईँहरूले यस्तो गर्नुहुन्छ अनि हामी बाध्य हुन्छौँ ठुलो ठुलो स्वरमा बोल्नको लागि।
नागरिकलाई सूचनाको हकबाट वञ्चित अनि न्यायालयसम्म न्याय माग्न आउँदाखेरि तपाईँहरू हाई हतियार
हामी न्यायको लागि आएको छौँ। हाम्रो हातमा हामीले न ढुङ्गा मुढा लिएर आएका छौँ, न केही लिएर आएका छौँ। उहाँहरू लठी बन्दुक लिएर बस्नु भएको छ हामीलाई रोक्नको लागि।
नागरिकको अधिकारको कुरा हो, कानुनसँग
हामी विराटनगर सरकारी वकिल कार्यालयमा छौँ। हामी न्याय माग्नको लागि आएका, हामी यहाँ झैझगडा गर्नको लागि होइन। मेरो दाइ प्रवीण बास्तोलाको न्यायको लागि आएको हौँ।
कसैलाई केही गर्न आएको होइन, सुरक्षा खटाउनु पर्दैन हाम्रो लागि।
यहाँ हामीलाई रोक्नुपर्ने केही पनि आवश्यक देख्दिनँ।
सुरक्षा खै उनीहरूको लागि?
हामी आफ्नो सुरक्षा आफै गर्छौँ, हामी आफ्नो सुरक्षा आफै गर्छौँ।
उनीहरू सुरक्षामा बसेको छ, हामीलाई हामी बुझ्नको लागि आएको, यहाँ लडाइँ झगडा गर्न आएको होइन।
हामी आउनुभन्दा अगाडिदेखि नै हामीलाई छिर्नु नदिनको लागि यहाँ प्रहरी प्रशासनहरू खटाइसकिएको छ।
हामी
विश्वास गरेर आएका छौँ हामी।
यति धेरै मान्छे आउँदा त हामीलाई यहाँ यस्तो गरेको छ भने एक दुईजना मान्छे मात्र आउँदा त कसरी पठाइन्छ होला, तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ। एक दुईजनालाई त यहाँ कसैले मान्छेले मान्छे गन्दैन, यहाँनिर पावर र पहुँच छैन भने हामी जस्तो निम्न वर्गको फ्यामिलीको त यहाँ कुरा पनि सुनिँदैन।
यही हो न्यायको।
यहाँ हामी न्यायको लागि आउँदाखेरि यहाँ यसरी ढोका थुनेर बस्नुभएको छ, प्रहरी खटाएर बस्नुभएको छ। मेरो फोनमा आज चार्ज छैन, सबैजनाले लाइभ गर्नुहुन्छ। म यहाँहरूलाई साथीहरूकोबाट लाइभ आएर के के हुन्छ मेरो दाइको घटनाको यहाँ यस्तो यस्तो गरिराखेको छ, के के हुन्छ, म यहाँहरू सम्पूर्णलाई लाइभ देखाउने छु।
हामी यहाँ
हामीलाई जान दिनुभएको छैन, हामीलाई रोकिराख्नु भएको छ है। हामी यहाँ झैझगडाको लागि आएको होइन, हामी झैझगडाको लागि आएकै होइन।
हामी आएको होइन त, तोडफोड गर्न हामी आएको होइन।
मेरो त बोल्दा बोल्दा स्वर सुकिसक्यो।
हामी मान्छे मरेको छ र हामी हाम्रो न्याय खोज्न आएको हो, मान्छे खोज्न आएको होइन, हामी न्याय खोज्न आएको।
एउटा न्याय पाउनको लागि हामी सडकमा उत्रिनुपर्छ भन्ने प्रुफ किन गर्नुहुन्छ? न्याय पाउनको लागि सडकमा उत्रिनुपर्छ भन्ने प्रुफ किन गर्नुहुन्छ तपाईँहरू?
तपाईँहरू कति सुरक्षामा बस्नुहुन्छ, हामी किन हो नि सडकमा उतार्ने बाध्यता नखटाउनुहोस् है हामीलाई सर, हाम्रो लागि सुरक्षा
यहाँ बस्दा र यहाँ बस्दा के
हाम्रो अधिकार हो कि
हामीले ढुङ्गा मुढा केही पनि बोकेका छैनौँ। तपाईँहरूसँग छ बन्दुक लाठी, तपाईँहरू बोकेर बस्नुभएको छ। हामी खाली हात आएको छौँ न्यायको लागि। हामी खाली हात आएको छौँ, समझदारीमा छलफल गर्नको लागि हामी खाली हात आएका छौँ। बन्दुक लिएर बस्ने तपाईँहरू हुनुहुन्छ, आफ्नो सुरक्षा गर्न नसक्ने। हामी आफ्नो सुरक्षा आफै गरेर यहाँ आएका छौँ।
गणतन्त्रको प्रत्याभूति
यहाँ सत्य तथ्य के हो, यहाँ घटनालाई किन लुकाउन खोजिँदैछ? हामीलाई फाइल देखाउनु पर्यो। नक्कली प्रमाण राखिएको फाइल सरकारी वकिल कार्यालयमा छ भन्नुभएको छ उर्लाबारी प्रहरी कार्यालयबाट। हामीलाई त्यो फाइल देखाउन पर्यो र किन नक्कली प्रमाणहरू राखेर फाइल बनाइयो, यसमा किन छानबिन भइरहेको छैन? उल्टै हामीलाई रोक्ने, हामीलाई भित्र छिर्न नदिने, हामी समझदारीमा बसेर कुरा गर्न आएको हो, झैझगडा गर्न आएको होइन भन्दाखेरि पनि हामीलाई यहाँ यसरी रोकिराख्नु भएको छ, हामीलाई छिर्न दिनुभएको छैन।
हामीलाई चाहियो न्याय खोज्न आयो, हामी न्याय न्यायको लागि हामी आउन
गृहमन्त्रीजीलाई पनि खबर
हामीलाई छिर्न दिनुपर्छ। हामी खाली हात आइएको छ।
यहाँ कुरा सुन्न सक्नुहुन्छ तपाईँहरूले पनि।
हो नि, कसैको लागि हामी लाठी चार्ज गर्न आएको होइन।
हामी मानव हौ, हामी दानव होइनौँ कसैलाई हात हाल्नको लागि। दानवहरूले हात हाल्छन्, मानवले हाल्दैनन्।
हो नि,
रक्षकहरू रक्षा गर्नुहोस्, यहाँ भक्षक बन्नको लागि उपस्थित हुनु पर्दैन।
भित्रबाट तपाईँहरूले पनि यो गर्नु पर्यो। अब हामीलाई
हामी समझदारीमा बसेर एउटा छलफलको प्रक्रियाको लागि यहाँ आएका छौँ विराटनगर सरकारी वकिल कार्यालयमा। यसरी पुलिस प्रशासनलाई खटाएर यसरी हामीलाई भित्र छिर्न नदिने, हामी सर्टेन मान्छेलाई छिर्न दिनुहोस्, हामी सबैलाई छिर्न दिनुहोस् पनि भनेको छैनौँ।
तपाईँहरू तपाईँहरूको परिवारमा यस्तो घटना घट्दाखेरि के गर्नुहुन्छ तपाईँहरू?
पत्रकार साथीहरू र पीडित परिवारको मान्छेहरूलाई भित्र छिर्न दिनुहोस्। हामीलाई दुधको दुध पानीको पानी हुन्छ। हाम्रो मिसिलमा के के तयार गरिएको छ, गलत प्रमाण राखेको मिसिल यहाँ छ भनिएको छ, यहाँबाट देखाउनु पर्यो। रातारात फाइल गायब गरेर नयाँ फाइल बनाउन मिल्दैन, मिल्दैन,
होला नि, उहाँहरू भित्र जान पाइन्छ।
मिल्दैन। ज्यान मरेको छ, कसैले पनि देखेको छैन मेरो दाइ आफै मरेको हो भन्ने।
न्यायालयका मूर्तिहरू न्याय दिन बसेको होइन।
हामीले तिनीहरूले मारेको हो, तिनीहरूलाई थुन्नै पर्छ भनेको होइन। हामीले न्याय पाउनुपर्छ, इन्भेस्टिगेसन हुनुपर्छ, सत्य तथ्य कुराको छानबिन हुनपर्छ भनेको हाम्रो मागै त्यही हो। उल्टै हामीलाई दादागिरी देखाउने यस्तो हुँदैन। हामी सभ्य तरिकाले आएका हौँ तपाईँहरूसँग बोल्नको लागि।
यो हाम्रो घर हो, हामीले पनि त्यहाँभित्र
हामीलाई ढुङ्गा मुढा लिएर अगाडि बढ्न बाध्य तपाईँहरू नबनाउनुहोस्, नबनाउनुहोस् तपाईँहरू। 2 महिना बितिसक्दाखेरि पनि यो केसलाई डिसमिस गर्न खोजियो, हत्याराहरूलाई छोडियो, इन्भेस्टिगेसन केही पनि भएन। आज किन यस्तो गर्दै हुनुहुन्छ भनेर आउँदाखेरि हामीलाई सबैतिरको ढोका बन्द गरिदिनु भएको छ। हामी न्यायको लागि कुन चाहिँ ढोका ढकढक्याउन जाने? अब न्याय पाउने ढोका नै बन्द गरिएको छ भने हामी कुन ढोका ढकढकाउन जाने न्यायको लागि? कुन ढोका ढकढकाउन जाने न्यायको लागि?
यसो गरौँ न,
पाँचजना को को यहाँ रेडी हुनुहुन्छ? पाँचजना जानु त तपाईँहरू पाँचजना।
ल पाँचजना।
न्यायको ढोका बन्द गरिएको छ भने हामी कुन ढोका ढकढकाउने सर? न्यायको ढोका बन्द गर्नुभएको छ।
म्याडम, यो धेरै कराएर नि होइन कि मैले गल्ती गरेको छ त मैले गल्ती गरेर कारवाही हुँदैन भने के?
हजुर हजुर, हामीलाई देखाउन पर्यो नि त, हामीलाई देखाउन पर्यो नि त सर।
डिएसपीहरूलाई कारवाही भएको छैन, योभन्दा माथि हामीभन्दा माथिलाई नि कारवाही भएको छ।
तपाईँहरूलाई कारबाही भनेको होइन नि त सर।
अनि हामीले बुझ्न पाउने अधिकार छैन सर,
त्यही बुझ्नको लागि त भन्नु त मैले
हजुर हजुर हजुर, हामीले त्यही गर्न
हामी बुझ्न पाउने अधिकार छैन।
टिम तयार गर्नुहोस्।
खोजेको। हजुर,
8 जनाको टिम बनाऊ होइन,
उहाँले ढोका किन बन्द गर्नुभयो?
हामी नगरेर यही गर्ने भने त भएन नि।
सरकारी कार्यालय हो यो, जनताले भित्र छिर्न पाउनुपर्छ।
हल्ला गर्ने नि होइन, हल्ला
यो सरकारी कार्यालय हो, सरकारी कार्यालय हो यो,
हामी पनि सभ्य नागरिकको हिसाबमा आएका छौँ सर, होइन?
हामीले।
हामी यो
जनताहरूले भित्र छिर्न पाउनुपर्छ। हामी यहाँ हातपात आएका होइनौँ क्या। मेरो स्वर सुकिसक्यो बोल्दा बोल्दा।
10जना एउटा टोलीमा जानुहोस् त,
अस्ति नक्कली प्रुफ देख्ने दाईहरू आउनु पर्यो। अस्ति हाम्रो प्रुफ देख्ने सन्तोष दाईहरू
तपाईँ
रोक्ने हो।
आदेश आयो उहाँले।
हामीले खुद लाइभ देखेका छौँ, नक्कली मिसिलमा नक्कली प्रमाण राखेको हामीसँग लाइभ, हामीसँग भिडियो छ, प्रत्यक्ष प्रसारण गर्छौँ हामी। हामीलाई यसरी भेडा बाख्रा जसरी ठेलिँदैछ दर्शकबिन तपाईँहरूले देखिराख्नु भएको छ। न्याय पाउनको लागि सडकमा उत्रिनु पर्ने भनेपछि कहाँसम्मको लापरवाही हो यो? सरकारी कार्यालय जनताको लागि हो, सरकारी कार्यालयको ढोका बन्द गरिएको छ, न्यायको लागि राखिएको ढोका बन्द गरिएको छ। हामी कहाँ गएर न्याय माग्ने? न्यायको लागि राखिएको ढोका बन्द गरिएको छ। यहाँनिर रक्षक भक्षक भएर उभिनु भएको छ। हामी कसैलाई हातपात गर्न आएको होइनौँ, हामीलाई हातपात गर्नको लागि बस्नुभएको छ सबैजना।
नागरिकलाई सूचनाको हक,
यस्तो हुँदैन। हामी एउटा समझदारीमा बसेर निष्कर्षमा जाउँ भन्न आएका हौँ। यहाँनिर यसरी आएका हौँ हामी। यहाँनिर आफैले भक्षक बन्न हामीलाई ढुङ्गा मुढा गर्न बाध्य नबनाउनुहोस् तपाईँहरू।
सुरक्षाको
आफ्नो सुरक्षा गर्छौँ हामी, आफ्नो सुरक्षा गर्छौँ हामी, आफ्नो सुरक्षा हामी गर्छौँ।
भनेको कुरा।
हामी सरकारी वकिल कार्यालयमा छौँ, हामी छलफलको लागि आएको। मैले अघि पनि तपाईँहरूलाई बारम्बार भने साथीहरू, हामी झैझगडाको लागि आएको होइनौँ। हामीलाई त्यहाँबाट न्याय पाइएन, यहाँ न्याय पाइन्छ भनेर हामी आएका हौँ। हामी त्यो उद्देश्यले आएका हौँ, तर हाम्रो लागि न्यायको ढोका नै बन्द गरियो। हामीसँग प्रमाण छ, हामीसँग फाइल लुकाएको, हामीसँग भिडियो छ, हामी त्यो सार्वजनिक गर्छौँ। अहिलेसम्म हामीले सार्वजनिक गरेका छैनौँ। हामीसँग प्रमाण छ। हामीलाई चित्त बुझ्दो जवाफ दिनु पर्यो, हामीलाई न्याय पाउनु पर्यो। न्याय खोज्दै हामी सरकारी वकिल कार्यालय मनोज सरको कक्षमा हामी जाँदैछौँ। हामीलाई न्याय पाउनु पर्यो, त्यति नै हो। हामी मानव हौँ, दानव होइनौँ कसैलाई हातपात गर्नको लागि। नमस्कार सर, हामी यहाँ कुनै झैझगडा गर्न आएको होइनौँ, सरको सल्लाह लिन मात्र आएका हौँ है हामी यहाँ।
सर नमस्ते।
ल, सल्लाह अनुसार नै काम भइराखेको छ, हामीसँग कुनै अप्ठ्यारो
हजुर हजुर हजुर,
एक मिनट म अर्को काम।
मनोज सरको कक्षमा छौँ हामी।
10जना भनेर
होइन, मेरो भाइ, मलाई भाइ चाहिन्छ।
त्यो इन्द्रजीलाई फोन गर्नु त, त्यो भाइलाई लिएर आऊ।
मेरो भाइसँग प्रमाण सबै छ, मलाई मेरो भाइ चाहिन्छ। प्रवचन
नेत्रलाई 9851209534।
हामी तपाईँहरूलाई यहाँ हामीलाई के कुरा हुन्छ म सबै देखाउँछु यहाँहरूलाई। मेरो फोन स्विच अफ हुन लागेको छ, म साथीहरूको फोनबाट भए पनि लाइभ आउनेछु। साथीहरू, हामीलाई हाम्रो लिमिटेसन थाहा छ। हामी एउटा सरकारले जिम्मेवार दिएको व्यक्तिको कक्षभित्र छौँ। हामीलाई आफ्नो दायित्व थाहा छ। हामी यहाँ झैझगडा गर्न आएका होइनौँ, हामी यहाँ न्यायको लागि आएका हौँ। मेरो फोन स्विच अफ हुन लागेको छ। म यहाँहरूलाई साथीभाइ अरूहरूको नम्बरबाट भए पनि, अरूहरूको फोनबाट भए पनि लाइभ देखाउने कोसिस गर्नेछु। उहाँहरूले जे भन्नुहुन्छ म तपाईँहरूमा। नमस्कार साथीहरू, जतिले पनि हेर्दै हुनुहुन्छ, साथी, आमा, बुवा, दिदी, बहिनी, गाउँबाट जता जताबाट पनि हेर्दै हुनुहुन्छ, हामी अहिले यतिखेर विराटनगरको जिल्ला सरकारी वकिल कार्यालयमा गइरहेका छौँ। यहाँ बाटैबाट कर्मचारीहरू खटाइएको छ। हामी यहाँ कुनै तोडफोड गर्न आएको होइनौँ, हामी यहाँ कुनै झैझगडा गर्नको लागि आएको होइनौँ। यहाँ एउटा अन्यायमा परेको मान्छेको केसलाई डिसमिस गर्न खोजिएको हुँदाखेरि न्याय पाउनुपर्छ, यसरी केसलाई डिसमिस गर्न हुँदैन भनेर एउटा न्याय खोज्दै आइरहेका छौँ। हामी यहाँ कुनै झैझगडा, यहाँ हामी आफ्नो लिमिटेसन हामीलाई थाहा हुन्छ, हामी पनि नेपाली नागरिक हौँ। कतिसम्म हामीले अगाडि बढ्नुपर्छ र आफ्नो दायित्व के के हो भन्ने कुरा हामीले बिर्सेका छैनौँ। र यसरी पहिल्यैदेखि यहाँनिर खटाइएको रहेछ प्रहरी फोर्सहरू, हामीलाई झडप हुनसक्छ, केही हुन्छ भनेर है।
तयारी बस्नुपर्ने कारणै छैन नि, किन तयारी
हामी अहिले सरकारी वकिल कार्यालय अगाडि छौँ। दर्शकवृन्द, हामी यहाँ एउटा समझदारीमा बसेर यो केसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा आइरहेका छौँ।
अगाडि आउनुहोस्, ल उहाँको भिडियो बनाउनुहोस्। के भन्ने उहाँ, हामी बुझ्न जाने हो, हामी बुझ्न जाने हो नि सर।
यहाँले देख्न सक्नुहुन्छ प्रहरी प्रशासनहरू हुनुहुन्छ। हामी यहाँ हामी झैझगडा गर्न आएको होइन सर, हामी एउटा समझदारीमा बुझ्नको लागि आएका हौँ, झैझगडाको लागि आएको होइनौँ।
हामी एकदम संयमित न्याय चाहियो, अरू केही होइन क्या।
हामी यहाँ
एकदम
हामी आउनुभन्दा पहिला यहाँनिर प्रहरी प्रशासन खटाइसकेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
हामी अमेरिका भारतसँग सिमानामा वार्ता गर्न प्रतिनिधि टोली जाने होइन, हामी एउटा उर्लाबारी घटनालाई लिएर जाने हो।
हामी लाठी मुनि गर्न आएका होइनौँ। 2072 को संविधानले नागरिकलाई सूचनाको हक निहित गरेको छ र प्रहरी प्रशासनले अभियोग पत्र बुझाउँदाखेरि, यो
नेपाली नागरिक हो, काला पानीको वार्ता गर्न
अन्याय
घटनाको
टोली बनाउने होइन।
भएको
हामी
अभियोग पत्र बुझाउँदाखेरि फाइल कस्तो बुझाएको छ, न्यायालयमा नागरिकलाई सूचनाको
मान्छेलाई न्याय हुनपर्छ, न्यायलाई लुकाउन पर्दैन भनेर हामी यहाँनिर सरकारी वकिल कार्यालयमा के के आएछ मेरो दाईको मिसिल तयार भएर यो कुरा जान्नको लागि
काला पानी जोखिममा वार्ता गर्न जाने होइन।
हामी कुनै हाई हतियार लिएर आएको अवस्था छैन।
एउटा शान्तिपूर्ण ढङ्गले सल्लाह सुझावमा बस्नको लागि आएका हौँ। हामी यहाँ झडपको लागि आएका होइनौँ।
एकैछिन के छ हजुरहरूलाई किन रोकियो, हामीलाई किन रोकिएको भन्ने ज्ञान छ?
हामीलाई किन रोक्दै हुनुहुन्छ भन्नुहोस्?
हामी के हो, हामी पनि यस देशका नागरिक हौँ, हामी पनि संयमित अपनाएरै आएका छौँ।
हामी देख्न सक्नुहुन्छ सरकारी वकिल कार्यालय विराटनगरमा छौँ।
रोक्ने भनेर कहाँ लेटर लिएर कहाँ आउनु भयो त उहाँलाई रोक्नु
अगाडिदेखि नै प्रहरी फोर्सहरू यहाँनिर खटाइसक्नु भएको रहेछ हामीलाई भित्र छिर्नु नदिनको लागि।
चोर हो क्या चोरले
आफ्नो गल्ती छैन भने यहाँ कसैले पनि डराउनु पर्दैन, हामी कसैलाई हातपात गर्दैनौँ। आफ्नो गल्ती छैन भने ढोका खोल्नु पर्यो, हामीलाई भित्र जान दिनु पर्यो। कतिजना भित्र जानुपर्ने हो, सरसँग कतिजना बसेर कुरा गर्नुपर्ने हो, हामी त्यति मात्र चाहेको।
नेपाली नागरिकले न्याय खोज्नको लागि अदालतभित्र जान नपाउने कस्तो न्याय हो यो?
हामी यहाँ झैझगडाको लागि आएको होइनौँ।
यो कुन न्याय हो? यो कुन न्याय हो?
अदालतभित्र छिराउन
तपाईँहरूले यस्तो गर्नुहुन्छ अनि हामी बाध्य हुन्छौँ ठुलो ठुलो स्वरमा बोल्नको लागि।
नागरिकलाई सूचनाको हकबाट वञ्चित न्यायालयसम्म न्याय माग्न आउँदाखेरि तपाईँहरू हाई हतियार
हामी न्यायको लागि आएको छौँ। हाम्रो हातमा हामीले न ढुङ्गा मुढा लिएर आएका छौँ, न केही लिएर आएका छौँ। उहाँहरू लट्ठी बन्दुक लिएर बस्नु भएको छ हामीलाई रोक्नको लागि।
नागरिकको अधिकारको कुरा हो, कानुनसँग
हामी विराटनगर सरकारी वकिल कार्यालयमा छौँ। हामी न्याय माग्नको लागि, हामी यहाँ झैझगडा गर्नको लागि होइन। मेरो दाइ प्रवीण बास्तोलाको न्यायको लागि आएको हौँ।
केही गर्न आएको होइन हामी।
यहाँ हामीलाई रोक्नुपर्ने केही पनि आवश्यक देख्दिनँ।
सुरक्षा खटाउनु पर्दैन हाम्रो लागि। सुरक्षा खै उनीहरूको लागि?
हामी आफ्नो सुरक्षा आफै गर्छौँ, हामी आफ्नो सुरक्षा आफै गर्छौँ।
उनीहरू सुरक्षामा बसेको छ, हामीलाई हामी बुझ्नको लागि आएको, यहाँ लडाइँ झगडा गर्न आएको होइन हामी।
हामी आउनुभन्दा अगाडिदेखि नै हामीलाई छिर्नु नदिनको लागि यहाँ प्रहरी प्रशासनहरू खटाइसकिएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ।
विश्वास गरेर आएका छौँ हामी।
यति धेरै मान्छे आउँदा त हामीलाई यहाँ यस्तो गरेको छ भने एक दुईजना मान्छे मात्र आउँदा त कसरी पठाइन्छ होला? तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ। एक दुईजनालाई त यहाँ कसैले मान्छेले मान्छे गन्दैन। यहाँनिर पावर र पहुँच छैन भने हामी जस्तो निम्न वर्गको फ्यामिलीको त यहाँ कुरा पनि सुनिँदैन।
यही हो न्यायको।
यहाँ हामी न्यायको लागि आउँदाखेरि यहाँ यसरी ढोका थुनेर बस्नुभएको छ, प्रहरी खटाएर
अगाडि जानु
बस्नुभएको छ। मेरो फोनमा आज चार्ज छैन, सबैजनाले लाइभ गर्नुहुन्छ। म यहाँहरूलाई साथीहरूकोबाट लाइभ आएर के के हुन्छ मेरो दाइको घटनाको यहाँ यस्तो यस्तो गरिराखेको छ, के के हुन्छ, म यहाँहरू सम्पूर्णलाई लाइभ देखाउने छु।
हामी यहाँ मुडा गरेर आएको छैनौँ नि।
हामीलाई जान दिनुभएको छैन, हामीलाई रोकिराख्नु भएको छ है। हामी यहाँ झै झगडाको लागि आएको होइन, हामी झै झगडाको लागि आएकै होइन।
हामी आएको होइन त, तोडफोड गर्न हामी आएको होइन।
मेरो त बोल्दा बोल्दा स्वर सुकिसक्यो।
हामी मान्छे मरेको छ र हामी न्याय खोज्न आएको, मान्छे खोज्न आएको होइन, हामी न्याय खोज्न आएको।
एउटा न्याय पाउनको लागि हामी सडकमा उत्रिनुपर्छ भन्ने प्रुफ किन गर्नुहुन्छ? न्याय पाउनको लागि सडकमा उत्रिनुपर्छ भन्ने प्रुफ किन गर्नुहुन्छ तपाईँहरू?
तपाईँहरू कति सुरक्षामा बस्नुहुन्छ, हामी किन
यहाँ बस्दा र यहाँ बस्दा के
हाम्रो लागि सुरक्षा
हामीले ढुङ्गा मुढा केही पनि बोकेका छैनौँ। तपाईँहरूसँग छ बन्दुक लाठी, तपाईँहरू बोकेर बस्नुभएको छ। हामी खाली हात आएको छैन न्यायको लागि, हामी खाली हात आएको छौँ। समझदारीमा छलफल गर्नको लागि हामी खाली हात आएका छौँ। बन्दुक लिएर बस्ने तपाईँहरू हुनुहुन्छ, आफ्नो सुरक्षा गर्न नसक्ने, हामी आफ्नो सुरक्षा आफै गरेर यहाँ आएका छौँ।
गणतन्त्रको प्रत्याभूति
यहाँ सत्य तथ्य के हो, यहाँ घटनालाई किन लुकाउन खोजिँदैछ? हामीलाई फाइल देखाउनु पर्यो। नक्कली प्रमाण राखिएको फाइल सरकारी वकिल कार्यालयमा छ भन्नुभएको छ उर्लाबारी प्रहरी कार्यालयबाट। हामीलाई त्यो फाइल देखाउन पर्यो र किन नक्कली प्रमाणहरू राखेर फाइल बनाइयो, यसमा किन छानबिन भइरहेको छैन? उल्टै हामीलाई रोक्ने, हामीलाई भित्र छिर्न नदिने, हामी समझदारीमा बसेर कुरा गर्न आएको हो, झैझगडा गर्न आएको होइन भन्दाखेरि पनि हामीलाई यहाँ यसरी रोकिरहेको हुन्छ, हामीलाई छिर्न दिनुभएको छैन।
बाटोदेखि रोकेको छ हामीलाई चाहियो न्याय खोज्न आए, हामी न्याय खोज्न आएका न्यायको लागि हामीलाई आउन नपाउने, न्यायको लागि हामीले ढोका घटघटाउन नपाउने,
हामीलाई
गृहमन्त्रीजीलाई पनि खबर
हामीलाई छिर्न दिनुपर्छ। हामी खाली हात आइएको छ कसैको लागि हामी लाठीचार्ज गर्न आएको होइन।
यहाँ कुरा सुन्न सक्नुहुन्छ तपाईँहरूले पनि। हामी मानव हौ, हामी दानव होइनौँ कसैलाई हात हाल्नको लागि। दानवहरूले हात हाल्छन्, मानवले हाल्दैनन्।
हो नि,
रक्षकहरू रक्षा गर्नुहोस्, यहाँ भक्षक बन्नको लागि उपस्थित हुनु पर्दैन।
भित्रबाट तपाईँहरूले पनि यो गर्नु पर्यो। अब हामीलाई
हामी समझदारीमा बसेर एउटा छलफलको प्रक्रियाको लागि यहाँ आएका छौँ विराटनगर सरकारी वकिल कार्यालयमा। यसरी पुलिस प्रशासनलाई खटाएर यसरी हामीलाई भित्र छिर्न नदिने, हामी सर्टेन मान्छेलाई छिर्न दिनुहोस्, हामी सबैलाई छिर्न दिनुहोस् पनि भनेको छैनौँ।
तपाईँहरू तपाईँहरूको परिवारमा यस्तो घटना घट्दाखेरि के गर्नुहुन्छ तपाईँहरू?
पत्रकार साथीहरू र पीडित परिवारको मान्छेहरूलाई भित्र छिर्न दिनुहोस्। हामीलाई दुधको दुध पानीको पानी हुन्छ। हाम्रो मिसिलमा के के तयार गरिएको छ, गलत प्रमाण राखेको मिसिल यहाँ छ भनिएको छ, यहाँबाट देखाउन पर्यो। रातारात फाइल गायब गरेर नयाँ फाइल बनाउन मिल्दैन, मिल्दैन,
भित्र जान पाइयो।
मिल्दैन। ज्यान मरेको छ, कसैले पनि देखेको छैन मेरो दाइ आफै मरेको हो भन्ने।
न्यायालयका मूर्तिहरू न्याय दिन बसेको होइन।
हामीले तिनीहरूले मारेको हो, तिनीहरूलाई थुन्नै पर्छ भनेको होइन। हामीले न्याय पाउनुपर्छ, इन्भेस्टिगेसन हुनपर्छ, सत्य तथ्य कुराको छानबिन हुनपर्छ भनेको हाम्रो मागै त्यही हो। उल्टै हामीलाई दादागिरी देखाउने यस्तो हुँदैन। हामी सभ्य तरिकाले आएका हौँ तपाईँहरूसँग बोल्नको लागि। हामीलाई ढुङ्गा मुढा लिएर अगाडि बढ्न बाध्य तपाईँहरू नबनाउनुहोस्, नबनाउनुहोस् तपाईँहरू। 2 महिना बितिसक्दाखेरि पनि यो केसलाई डिसमिस गर्न खोजियो, हत्याराहरूलाई छोडियो, इन्भेस्टिगेसन केही पनि भएन। आज किन यस्तो गर्दै हुनुहुन्छ भनेर आउँदाखेरि हामीलाई सबैतिरको ढोका बन्द गरिदिनु भएको छ। हामी न्यायको लागि कुन चाहिँ ढोका ढकढक्याउन जाने? अब न्याय पाउने ढोका नै बन्द गरिएको छ भने हामी कुन ढोका ढकढकाउन जाने न्यायको लागि? कुन ढोका ढकढकाउन जाने न्यायको लागि?
पाँचजना को को यहाँ रेडी हुनुहुन्छ? पाँचजना जानु त तपाईँहरू पाँचजना
ल पाँचजना दुईचोटि
न्यायको ढोका बन्द गरिएको छ भने हामी कुन ढोका ढकढकाउने सर? न्यायको ढोका बन्द गर्नुभएको छ।
म्याडम, यो धेरै कराएर नि होइन कि जसले गल्ती गरेको छ त मैले गल्ती गरेँ भने कारवाही हुँदैन भने के?
हजुर हजुर, हामीलाई देखाउन पर्यो नि त, हामीलाई देखाउन पर्यो नि त सर।
डिएसपीहरूलाई कारवाही भएको छैन, योभन्दा माथि हामीभन्दा माथिलाई नि कारवाही भएको छ नि।
तपाईँहरूलाई कारबाही भनेको होइन नि त सर।
अनि हामीले बुझ्न पाउने अधिकार छैन सर,
त्यही बुझ्नको लागि त भन्नु त, मैले
हजुर हजुर हजुर, हामीले त्यही
हामीले गर्न पाउने अधिकार
टिम तयार गर्नुहोस्,
खोजेको। हजुर,
आठजनाको टिम बनाऊ होइन,
यहाँले ढोका किन बन्द गर्नुभयो?
हामी यही गर्ने हो भने त भएन नि।
सरकारी कार्यालय हो यो, जनताले भित्र छिर्न पाउनुपर्छ।
गर्ने नि होइन,
यो
हामीले
हल्ला गर्ने
सरकारी कार्यालय हो, सरकारी कार्यालय हो यो।
सभ्य नागरिकको हिसाबमा आएका छौँ सर, होइन?
हामीले।
जनताहरूले भित्र छिर्न पाउनुपर्छ।
हामी यो
हामी यहाँ हातपात आएका होइनौँ क्या। मेरो स्वर सुकिसक्यो बोल्दा बोल्दा।
तपाईँहरू नि 10जना एउटा टोलीबाट
अस्ति नक्कली देख्ने दाईहरू आउनु पर्यो। अस्ति हाम्रो ग्रुप सन्तोष दाईहरू
तपाईँ यो
भाइसँग।
भाइ भाइ भाइ
हामीले खुद लाइभ देखेका छौँ, नक्कली मिसिलमा नक्कली प्रमाण राखेको हामीसँग लाइभ, हामीसँग भिडियो छ, प्रत्यक्ष प्रसारण गर्छौँ हामी। हामीलाई यसरी भेडा बाख्रा जसरी ठेलिँदैछ दर्शकबिन तपाईँहरूले देखिराख्नु भएको छ। न्याय पाउनको लागि सडकमा उत्रिनु पर्ने भनेपछि कहाँसम्मको लापरवाही हो यो? सरकारी कार्यालय जनताको लागि हो, सरकारी कार्यालयको ढोका बन्द गरिएको छ, न्यायको लागि राखिएको ढोका बन्द गरिएको छ। हामी कहाँ गएर न्याय माग्ने? न्यायको लागि राखिएको ढोका बन्द गरिएको छ। यहाँनिर रक्षक भक्षक भएर उभिनु भएको छ।
हामी कसैलाई हातपात गर्न आएको होइनौँ, हामीलाई हातपात गर्नको लागि बस्नुभएको छ सबैजना।
नागरिकलाई सूचनाको हक,
यस्तो हुँदैन। हामी एउटा समझदारीमा बसेर निष्कर्षमा जाऊ भन्न आएका हौँ। यहाँनिर यसरी आएका हौँ हामी। यहाँनिर आफैले भक्षक बन्न हामीलाई ढुङ्गा मुढा गर्न बाध्य नबनाउनुहोस् तपाईँहरू।
सुरक्षाको
आफ्नो सुरक्षा गर्छौँ हामी, आफ्नो सुरक्षा गर्छौँ हामी, आफ्नो सुरक्षा हामी गर्छौँ।
भएको कुरा।
हामी सरकारी वकिल कार्यालयमा छौँ, हामी छलफलको लागि आएको। मैले अघि पनि तपाईँहरूलाई बारम्बार भने साथीहरू, हामी झैझगडाको लागि आएको होइनौँ। हामीलाई त्यहाँबाट न्याय पाइएन, यहाँ न्याय पाइन्छ भनेर हामी आएका हौँ। हामी त्यो उद्देश्यले आएका हौँ, तर हाम्रो लागि न्यायको ढोका नै बन्द गरियो। हामीसँग प्रमाण छ, हामीसँग फाइल लुकाएको, हामीसँग भिडियो छ, हामी त्यो सार्वजनिक गर्छौँ। अहिलेसम्म हामीले सार्वजनिक गरेका छैनौँ। हामीसँग प्रमाण छ। हामीलाई चित्त बुझ्दो जवाफ दिनु पर्यो, हामीलाई न्याय पाउनु पर्यो। न्याय खोज्दै हामी सरकारी वकिल कार्यालय मनोज सरको कक्षमा हामी जाँदैछौँ। हामीलाई न्याय पाउनु पर्यो, त्यति नै हो। हामी मानव हौँ, दानव होइनौँ कसैलाई हातपात गर्नको लागि। नमस्कार सर, हामी यहाँ कुनै झैझगडा गर्न आएको होइनौँ, सरको सल्लाह लिन मात्र आएका हौँ है हामी यहाँ।
सर नमस्ते।
हजुर हजुर हजुर, मनोज सरको कक्षमा छौँ हामी।
भाइहरू त यहाँनिर छ नि त हौ। 10जना भनेर मान्दैन, 10जना भन्दै थियो त।
होइन, मेरो भाइ, मलाई भाइ चाहिन्छ,
त्यो इन्द्रजीलाई फोन गर्नु त, त्यो भाइलाई लिएर आऊ
मेरो भाइसँग प्रमाण सबै छ, मलाई मेरो भाइ चाहिन्छ। प्रवचन
नेत्रलाई 9851209534।
हामी तपाईँहरूलाई यहाँ हामीलाई के कुरा हुन्छ म सबै देखाउँछु यहाँहरूलाई। मेरो फोन स्विच अफ हुन लागेको छ, म साथीहरूको फोनबाट भए पनि लाइभ आउनेछु। साथीहरू, हामीलाई हाम्रो लिमिटेसन थाहा छ। हामी एउटा सरकारले जिम्मेवार दिएको व्यक्तिको कक्षभित्र छौँ। हामीलाई आफ्नो दायित्व थाहा छ। हामी यहाँ झैझगडा गर्न आएका होइनौँ, हामी यहाँ न्यायको लागि आएका हौँ। मेरो फोन स्विच अफ हुन लागेको छ। म यहाँहरूलाई साथीभाइ अरूहरूको नम्बरबाट भए पनि, अरूको फोनबाट भए पनि लाइभ देखाउने कोसिस गर्नेछु। उहाँहरूले जे भन्नुहुन्छ म तपाईँहरूमा। नमस्कार साथीहरू, जतिले पनि हेर्दै हुनुहुन्छ, साथी, आमा, बुवा, दिदी, बहिनी, गाउँबाट जता जताबाट पनि हेर्दै हुनुहुन्छ, हामी अहिले यतिखेर विराटनगरको जिल्ला सरकारी वकिल कार्यालयमा गइरहेका छौँ। यहाँ बाटैबाट कर्मचारीहरू खटाइएको छ। हामी यहाँ कुनै तोडफोड गर्न आएको होइनौँ, हामी यहाँ कुनै झैझगडा गर्नको लागि आएको होइनौँ। यहाँ एउटा अन्यायमा परेको मान्छेको केसलाई डिसमिस गर्न खोजिएको हुँदाखेरि न्याय पाउनुपर्छ, यसरी केसलाई डिसमिस गर्न हुँदैन भनेर एउटा न्याय खोज्दै आइरहेका छौँ। हामी यहाँ कुनै झैझगडा, यहाँ हामी आफ्नो लिमिटेसन हामीलाई थाहा हुन्छ, हामी पनि नेपाली नागरिक हौँ। कतिसम्म हामीले अगाडि बढ्नुपर्छ र आफ्नो दायित्व के के हो भन्ने कुरा हामीले बिर्सेका छैनौँ। र यसरी पहिल्यैदेखि यहाँनिर खटाइएको रहेछ प्रहरी फोर्सहरू, हामीलाई झडप हुनसक्छ, केही हुन्छ भनेर है।
तयारी बस्नुपर्ने कारणै छैन नि, किन तयारी
हामी अहिले सरकारी वकिल कार्यालय अगाडि छौँ दर्शकवृन्द। हामी यहाँ एउटा समझदारीमा बसेर यो केसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा आइरहेका छौँ।
अगाडि आउनुहोस्, म उहाँको भिडियो बनाउनुहोस्। के भन्ने उहाँ, हामी बुझ्न जाने हो, हामी बुझ्न जाने हो नि सर।
यहाँले देख्न सक्नुहुन्छ प्रहरी प्रशासनहरू हुनुहुन्छ। हामी झैझगडा गर्न आएको होइन सर, हामी एउटा समझदारीमा बुझ्नको लागि आएका हौँ, झैझगडाको लागि आएको होइनौँ।
हामी एकदम संयमित, न्याय चाहियो हामीलाई, अरू केही होइन क्या।
हामी यहाँ
एकदम
हामी आउनुभन्दा पहिला यहाँनिर प्रहरी प्रशासन खटाइसकेको छ, यहाँहरूले देख्न
हामी लाठी गर्न आएका
हामी
सक्नुहुन्छ।
होइनौँ, हामी लाठी निर्णय गर्न आएका होइनौँ।
अमेरिका भारतसँग सिमानामा वार्ता गर्न प्रतिनिधि टोली जाने होइन, हामी एउटा उर्लाबारी घटनालाई लिएर जाने हो।
2072 को संविधानले नागरिकलाई सूचनाको हक निहित गरेको छ र प्रहरी प्रशासनले अभियोग पत्र बुझाउँदाखेरि यो
नेपाली नागरिक हो, काला पानीको वार्ता गर्न
अन्याय
घटनाको
टोली बनाउने होइन हामी।
भएको मान्छेलाई न्याय हुनपर्छ, न्यायलाई लुकाउन खोजेको होइन।
अभियोग पत्र बुझाउँदाखेरि फाइल कस्तो बुझाएको छ न्यायालयमा नागरिकलाई सूचनाको हक
हामी यहाँनिर सरकारी वकिल कार्यालयमा के के चाहिँ आयो त मेरो दाइको मिसिल तयार भएर यो कुरा जान्नको लागि
जाने होइन।
हामी कुनै हाई हतियार लिएर आएको अवस्था छैन।
एउटा शान्तिपूर्ण ढङ्गले सल्लाह सुझावमा बस्नको लागि आएका हौँ। हामी यहाँ झडपको लागि आएका होइनौँ।
एकैछिन, के छ हजुरहरूलाई किन रोकिएको, हामीलाई किन रोकिएको भन्ने चाहिन्छ।
हामीलाई किन रोक्दै हुनुहुन्छ भन्नुहोस्।
अनि के हो, हामी पनि यस देशका नागरिक हौँ, हामी पनि
अहिले पनि
हामी देख्न सक्नुहुन्छ सरकारी वकिल कार्यालय विराटनगरमा छौँ।
संयमित बनाएरै आएका छौँ। रोक्ने भनेर कहाँ लेटर लिएर कहाँ आउनु भएको छ उहाँलाई रोक्नु
अगाडिदेखि नै प्रहरी फोर्सहरू यहाँनिर खटाइसक्नु भएको रहेछ हामीलाई भित्र छिर्नु नदिनको लागि।
सक्नु हो क्या चोरले
आफ्नो गल्ती छैन भने यहाँ कसैले पनि डराउनु पर्दैन, हामी कसैलाई हातपात गर्दैनौँ। आफ्नो गल्ती छैन भने ढोका खोल्नु पर्यो, हामीलाई भित्र जान दिनु पर्यो। कतिजना भित्र जानुपर्ने हो, सरसँग कतिजना बसेर कुरा गर्नुपर्ने हो, हामी त्यति मात्र चाहेको।
नेपाली नागरिकले न्याय खोज्नको लागि अदालतभित्र जान नपाउने कस्तो न्याय हो यो?
हामी यहाँ झैझगडाको लागि आएको होइनौँ।
यो कुन न्याय हो? यो कुन न्याय हो?
अदालतभित्र छिर्न
तपाईँहरूले यस्तो गर्नुहुन्छ अनि हामी बाध्य हुन्छौँ ठुलो ठुलो स्वरमा बोल्नको लागि।
नागरिकलाई सूचनाको हकबाट वञ्चित न्यायालयसम्म न्याय माग्न आउँदाखेरि तपाईँहरू हाई हतियार
हामी न्यायको लागि आएका छौँ। हाम्रो हातमा हामीले न ढुङ्गा मुढा लिएर आएका छौँ, न केही लिएर आएका छौँ। उहाँहरू लठी बन्दुक लिएर बस्नु भएको छ हामीलाई रोक्नको लागि।
नागरिकको अधिकारको कुरा हो, कानुनसँग
हामी विराटनगर सरकारी वकिल कार्यालयमा छौँ, हामी न्याय माग्नको लागि, हामी यहाँ झैझगडा गर्नको लागि होइन। मेरो दाइ प्रवीण यहाँ आवश्यक देख्दिनँ।
सुरक्षा खै उनीहरूको लागि?
हामी आफ्नो सुरक्षा आफै गर्छौँ, हामी आफ्नो सुरक्षा आफै गर्छौँ।
उनीहरू सुरक्षामा बसेको छ, हामीलाई थाहा छ। हामी बुझ्नको लागि आएको, यहाँ लडाइँ झगडा गर्न आएको होइन।
हामी आउनुभन्दा अगाडिदेखि नै हामीलाई छिर्नु नदिनको लागि यहाँ प्रहरी प्रशासनहरू खटाइसकिएको छ।
विश्वास गरेर आएका छौँ हामी।
यति धेरै मान्छे आउँदा त हामीलाई यहाँ यस्तो गरेको छ भने एक दुईजना मान्छे मात्र आउँदा त कसरी पठाइन्छ होला? तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ। एक दुईजनालाई त यहाँ कसैले मान्छेले मान्छे गन्दैन, यहाँनिर पावर र पहुँच छैन भने हामी जस्तो निम्न वर्गको फ्यामिलीको त यहाँ कुरा पनि सुनिँदैन।
हामी न्यायको लागि आएको, न्यायको लागि।
यहाँ हामी न्यायको लागि आउँदाखेरि यहाँ यसरी ढोका थुनेर बस्नुभएको छ, प्रहरी खटाएर बस्नुभएको छ। मेरो फोनमा आज चार्ज छैन, सबैजनाले लाइभ गर्नुहुन्छ। म यहाँहरूलाई साथीहरूकोबाट लाइभ आएर के के हुन्छ मेरो दाइको घटनाको यहाँ यस्तो यस्तो गरिराखेको छ, के के हुन्छ म यहाँहरू सम्पूर्णलाई लाइभ देखाउने छु।
हामी यहाँ बुढा बुढा गर्न आएको छैनौँ नि।
हामीलाई जान दिनुभएको छैन, हामीलाई रोकिराख्नु भएको छ है। हामी यहाँ झै झगडाको लागि आएको होइन, हामी झै झगडाको लागि यहाँ आएकै होइन।
हामी आएको होइन त, तोडफोड गर्न हामी आएको होइन।
मेरो त बोल्दा बोल्दा स्वर सुकिसक्यो।
हामी मान्छे मरेको छ र हामी हाम्रो न्याय खोज्न आएको हो।
एउटा न्याय पाउनको लागि हामी सडकमा उत्रिनुपर्छ भन्ने प्रुफ किन गर्नुहुन्छ?
मान्छे खोज्न आएको होइन, हामी न्याय खोज्न आएको।
न्याय पाउनको लागि सडकमा उत्रिनुपर्छ भन्ने प्रुफ किन गर्नुहुन्छ तपाईँहरू?
तपाईँहरू कति सुरक्षामा बस्नुहुन्छ, हामी किन
यहाँ बस्दा र यहाँ बस्दा के
हाम्रो लागि सुरक्षा?
हामीले ढुङ्गा मुढा केही पनि बोकेका छैनौँ। तपाईँहरूसँग छ बन्दुक लाठी, तपाईँहरू बोकेर बस्नुभएको छ। हामी खाली हात आएको छौँ न्यायको लागि। हामी खाली हात आएको छौँ, समझदारीमा छलफल गर्नको लागि हामी खाली हात आएका छौँ। बन्दुक लिएर बस्ने तपाईँहरू हुनुहुन्छ, आफ्नो सुरक्षा गर्न नसक्ने। हामी आफ्नो सुरक्षा आफै गरेर यहाँ आएका छौँ।
गणतन्त्रको प्रत्याभूति
यहाँ सत्य तथ्य के हो? यहाँ घटनालाई किन लुकाउन खोजिँदैछ? हामीलाई फाइल देखाउनु पर्यो। नक्कली प्रमाण राखिएको फाइल सरकारी वकिल कार्यालयमा छ भन्नुभएको छ, उर्लाबारी प्रहरी कार्यालयबाट। हामीलाई त्यो फाइल देखाउन पर्यो र किन नक्कली प्रमाणहरू राखेर फाइल बनाइयो, यसमा किन छानबिन भइरहेको छैन? उल्टै हामीलाई रोक्ने, हामीलाई भित्र छिर्न नदिने, हामी समझदारीमा बसेर कुरा गर्न आएको हो, झैझगडा गर्न आएको होइन भन्दाखेरि पनि हामीलाई यहाँ यसरी रोकिरहेको छ, हामीलाई छिर्न दिनुभएको छैन।
हामीलाई चाहियो न्यायको न्याय, हामी न्याय हो नि, न्यायको लागि हामी आउन नपाउने, न्यायको लागि हामीले ढोका खटखटाउन नपाउने,
गृहमन्त्रीजीलाई पनि खबर
हामीलाई छिर्न दिनुपर्छ। हामी खाली हात आइएको छ हो नि, कसैको लागि हामी लाठीचार्ज गर्न आएको होइन
यहाँ कुरा सुन्न सक्नुहुन्छ तपाईँहरूले पनि। हामी मानव हौ, हामी दानव होइनौँ कसैलाई हात हाल्नको लागि। दानवहरूले हात हाल्छन्, मानवले हाल्दैनन्।
हो नि।
रक्षकहरू रक्षा गर्नुहोस्, यहाँ भक्षक बन्नको लागि उपस्थित हुनु पर्दैन।
भित्रबाट तपाईँहरूले पनि यो गर्नु पर्यो। अब हामीलाई
हामी समझदारीमा बसेर एउटा छलफलको प्रक्रियाको लागि यहाँ आएका छौँ विराटनगर सरकारी वकिल कार्यालयमा। यसरी पुलिस प्रशासनलाई खटाएर यसरी हामीलाई भित्र छिर्न नदिने, हामी सर्टेन मान्छेलाई छिर्न दिनुहोस्, हामी सबैलाई छिर्न दिनुहोस् पनि भनेको छैनौँ।
तपाईँहरू तपाईँहरूको परिवारमा यस्तो घटना घट्दाखेरि के गर्नुहुन्छ तपाईँहरू?
पत्रकार साथीहरू र पीडित परिवारको मान्छेहरूलाई भित्र छिर्न दिनुहोस्। हामीलाई दुधको दुध पानीको पानी हुन्छ। हाम्रो मिसिलमा के के तयार गरिएको छ, गलत प्रमाण राखेको मिसिल यहाँ छ भनिएको छ, यहाँबाट देखाउनु पर्यो। रातारात फाइल गायब गरेर नयाँ फाइल बनाउन मिल्दैन, मिल्दैन,
होला नि, भित्र जान पाइन्छ।
मिल्दैन। ज्यान मरेको छ, कसैले पनि देखेको छैन मेरो दाइ आफै मरेको हो भन्ने।
न्यायालयका मूर्तिहरू न्याय दिन बसेको यहाँ।
हामीले तिनीहरूले मारेको हो, तिनीहरूलाई थुन्नै पर्छ भनेको होइन। हामीले न्याय पाउनुपर्छ, इन्भेस्टिगेसन हुनपर्छ, सत्य तथ्य कुराको छानबिन हुनपर्छ भनेको हाम्रो मागै त्यही हो। उल्टै हामीलाई दादागिरी देखाउने यस्तो हुँदैन। हामी सभ्य तरिकाले आएका हौँ तपाईँहरूसँग बोल्नको लागि।
यो हाम्रो घर हो, हामीहरूले पनि त्यहाँभित्र
हामीलाई ढुङ्गा मुढा लिएर अगाडि बढ्न बाध्य तपाईँहरू नबनाउनुहोस्, नबनाउनुहोस् तपाईँहरू। 2 महिना बितिसक्दाखेरि पनि यो केसलाई डिसमिस गर्न खोजियो, हत्याराहरूलाई छोडियो, इन्भेस्टिगेसन केही पनि भएन। आज किन यस्तो गर्दै हुनुहुन्छ भनेर आउँदाखेरि हामीलाई सबैतिरको ढोका बन्द गरिदिनु भएको छ। हामी न्यायको लागि कुन चाहिँ ढोका ढकढक्याउन जाने? अब न्याय पाउने ढोका नै बन्द गरिएको छ भने हामी कुन ढोका ढकढकाउन जाने न्यायको लागि? कुन ढोका ढकढकाउन जाने न्यायको लागि?
पाँचजना को को यहाँ रेडी हुनुहुन्छ? पाँचजना जानु तपाईँहरू?
ल
पाँचजना
ल
न्यायको ढोका बन्द गरिएको छ भने हामी कुन ढोका ढकढकाउने सर? न्यायको ढोका बन्द गर्नुभएको छ।
सुन्नु न म्याडम, यो धेरै कराएर नि होइन कि मैले गल्ती गरेको छ त मैले गल्ती गरेँ भने कारबाही हुँदैन भने के?
हजुर हजुर, हामीलाई देखाउन पर्यो नि त, हामीलाई देखाउन पर्यो नि त सर।
डिएसपीहरूलाई कारबाही भएको छैन, योभन्दा माथि हामीभन्दा माथिलाई नि कारबाही भएको छ नि।
तपाईँहरूलाई कारबाही भनेको होइन नि त सर।
अनि हामीले बुझ्न पाउने अधिकार छैन सर,
त्यही बुझ्नको लागि त भन्नु त मैले
हजुर हजुर हजुर, हामीले त्यही
हामीले बुझ्न पाउने अधिकार
टिम तयार गर्नु,
गर्न खोजेको। हजुर,
आठजनाको टिम बनाऊ।
उहाँले ढोका किन बन्द गर्नुभयो?
यही गर्ने हो भने त भएन नि।
सरकारी कार्यालय हो यो, जनताले भित्र छिर्न पाउनुपर्छ।
हल्ला गर्ने नि होइन,
यो
हामीले सर्टेन
हल्ला गर्ने
सरकारी कार्यालय हो, सरकारी कार्यालय हो यो,
नागरिकको हिसाबमा आएका छौँ सर, होइन?
हामीले।
हामी यो
जनताहरूले भित्र छिर्न पाउनुपर्छ। हामी यहाँ हातपातमा आएका होइनौँ क्या। मेरो स्वर सुकिसक्यो बोल्दा बोल्दा।
तपाईँहरू नि 10जना एउटा टोलीमा जानुहोस्।
अस्ति नक्कली दाइहरू आउनु पर्यो। अस्ति हाम्रो प्रुफ सन्तोष दाइहरू
भाइ भाइ भाइ
हामीले खुद लाइभ देखेका छौँ, नक्कली नक्कली प्रमाण राखेको हामीसँग लाइभ, हामीसँग भिडियो छ, प्रत्यक्ष प्रसारण गर्छौँ हामी। हामीलाई यसरी भेडा बाख्रा जसरी ठेलिँदैछ दर्शकबिन तपाईँहरूले देखिराख्नु भएको छ। न्याय पाउनको लागि सडकमा उत्रिनु पर्ने भनेपछि कहाँसम्मको लापरवाही हो यो? सरकारी कार्यालय जनताको लागि हो, सरकारी कार्यालयको ढोका बन्द गरिएको छ, न्यायको लागि राखिएको ढोका बन्द गरिएको छ। हामी कहाँ गएर न्याय माग्ने? न्यायको लागि राखिएको ढोका बन्द गरिएको छ। यहाँनिर रक्षक भक्षक भएर उभिनु भएको छ। हामी कसैलाई हातपात गर्न आएको होइनौँ, हामीलाई हातपात गर्नको लागि बस्नुभएको छ सबैजना।
नागरिकलाई सूचनाको हक,
यस्तो हुँदैन। हामी एउटा समझदारीमा बसेर निष्कर्षमा जाउँ भन्न आएका हौँ। यहाँनिर यसरी आएका हौँ हामी। यहाँनिर आफैले भक्षक बन्न हामीलाई ढुङ्गा मुढा गर्न बाध्य नबनाउनुहोस् तपाईँहरू। आफ्नो सुरक्षा गर्छौँ हामी, आफ्नो सुरक्षा गर्छौँ हामी, आफ्नो सुरक्षा हामी गर्छौँ। हामी सरकारी वकिल कार्यालयमा छौँ, हामी छलफलको लागि आएको। मैले अघि पनि तपाईँहरूलाई बारम्बार भने साथीहरू, हामी झैझगडाको लागि आएको होइनौँ। हामीलाई त्यहाँबाट न्याय पाइएन, यहाँ न्याय पाइन्छ भनेर हामी आएका हौँ। हामी त्यो उद्देश्यले आएका हौँ, तर हाम्रो लागि न्यायको ढोका नै बन्द गरियो। हामीसँग प्रमाण छ, हामीसँग फाइल लुकाएको, हामीसँग भिडियो छ, हामी त्यो सार्वजनिक गर्छौँ। अहिलेसम्म हामीले सार्वजनिक गरेका छैनौँ। हामीसँग प्रमाण छ। हामीलाई चित्त बुझ्दो जवाफ दिनु पर्यो, हामीलाई न्याय पाउनु पर्यो। न्याय खोज्दै हामी सरकारी वकिल कार्यालय मनोज सरको कक्षमा हामी जाँदैछौँ। हामीलाई न्याय पाउनु पर्यो, त्यति नै हो। हामी मानव हौँ, दानव होइनौँ कसैलाई हातपात गर्नको लागि। नमस्कार सर, हामी यहाँ कुनै झैझगडा गर्न आएको होइनौँ, सरको सल्लाह लिन मात्र आएका हौँ है हामी यहाँ।
सर नमस्ते।
हजुर हजुर हजुर, मनोज सरको कक्षमा छौँ हामी।
10जना भनेर मान्दैन,
होइन, मेरो भाइ, मलाई भाइ चाहिन्छ।
त्यो इन्द्रजीलाई फोन गर्नु त, त्यो भाइलाई लिएर आउनु
मेरो भाइसँग प्रमाण सबै छ, मलाई मेरो भाइ चाहिन्छ। प्रवचन
नेत्रलाई 9851209534।
हामी तपाईँहरूलाई यहाँ हामीलाई के कुरा हुन्छ म सबै देखाउँछु यहाँहरूलाई। मेरो फोन स्विच अफ हुन लागेको छ, म साथीहरूको फोनबाट भए पनि लाइभ आउनेछु। साथीहरू, हामीलाई हाम्रो लिमिटेसन थाहा छ। हामी एउटा सरकारले जिम्मेवार दिएको व्यक्तिको कक्षभित्र छौँ। हामीलाई आफ्नो दायित्व थाहा छ। हामी यहाँ झैझगडा गर्न आएका होइनौँ, हामी यहाँ न्यायको लागि आएका हौँ। मेरो फोन स्विच अफ हुन लागेको छ। म यहाँहरूलाई साथीभाइ अरूहरूको नम्बरबाट भए पनि, अरूहरूको फोनबाट भए पनि लाइभ देखाउने कोसिस गर्नेछु। उहाँहरूले जे भन्नुहुन्छ म तपाईँहरूमा। नमस्कार साथीहरू, जतिले पनि हेर्दै हुनुहुन्छ, साथी, आमा, बुवा, दिदी, बहिनी, गाउँबाट जता जताबाट पनि हेर्दै हुनुहुन्छ, हामी अहिले यतिखेर विराटनगरको जिल्ला सरकारी वकिल कार्यालयमा गइरहेका छौँ। यहाँ बाटैबाट कर्मचारीहरू खटाइएको छ। हामी यहाँ कुनै तोडफोड गर्न आएको होइनौँ, हामी यहाँ कुनै झैझगडा गर्नको लागि आएको होइनौँ। यहाँ एउटा अन्यायमा परेको मान्छेको केसलाई डिसमिस गर्न खोजिएको हुँदाखेरि न्याय पाउनुपर्छ, यसरी केसलाई डिसमिस गर्न हुँदैन भनेर एउटा न्याय खोज्दै आइरहेका छौँ। हामी यहाँ कुनै झैझगडा, यहाँ हामी आफ्नो लिमिटेसन हामीलाई थाहा हुन्छ, हामी पनि नेपाली नागरिक हौँ। कतिसम्म हामीले अगाडि बढ्नुपर्छ र आफ्नो दायित्व के के हो भन्ने कुरा हामीले बिर्सेका छैनौँ। र यसरी पहिल्यैदेखि यहाँनिर खटाइएको रहेछ प्रहरी फोर्सहरू, हामीलाई झडप हुनसक्छ, केही हुन्छ भनेर है।
तयारी बस्नुपर्ने कारणै छैन नि, किन तयारी
हामी अहिले सरकारी वकिल कार्यालय अगाडि छौँ दर्शकवृन्द। हामी यहाँ एउटा
अगाडि आउनुहोस्, म उहाँको भिडियो बनाउनुहोस्।
समझदारीमा बसेर यो केसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा आइरहेका छौँ।
के भन्ने उहाँको?
यहाँले देख्न सक्नुहुन्छ प्रहरी प्रशासनहरू हुनुहुन्छ।
हामी बुझ्न जाने हो, हामी बुझ्न जाने हो नि सर।
हामी झैझगडा गर्न आएको होइन, हामी एउटा समझदारीमा बुझ्नको लागि आएका हौँ, झैझगडाको लागि आएको होइनौँ हामी यहाँ।
हामी एकदम संयमी, न्याय चाहियो, अरू के होइन क्या। एकदम
हामी आउनुभन्दा पहिला यहाँनिर प्रहरी प्रशासन खटाइसकेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ।
गर्न आएका होइनौँ, हामी लाठी मुन्नी गर्न आएका होइनौँ।
हामी अमेरिका भारतसँग सिमानामा वार्ता गर्न प्रतिनिधि टोली जाने होइन, हामी एउटा उर्लाबारी घटनालाई लिएर जाने हो।
2072 को संविधानले नागरिकलाई सूचनाको हक निहित गरेको छ र प्रहरी प्रशासनले अभियोग पत्र बुझाउँदाखेरि, यो
नेपाली नागरिक हो, काला पानीको वार्ता गर्न
अन्याय
घटनाको
टोली बनाउने होइन हामी।
भएको मान्छेलाई न्याय हुनपर्छ, न्यायलाई लुकाउन पाइएन भनेर हामी यहाँनिर सरकारी कार्यालयमा के के चाहिँ आए त मेरो दाईको मिसिल तयार भएर यो कुरा जान्नको लागि एउटा शान्तिपूर्ण ढङ्गले सल्लाह सुझावमा बस्नको लागि आएका हौँ।
अभियोग पत्र बुझाउँदाखेरि फाइल कस्तो बुझाएको छ न्यायालयमा नागरिकलाई सूचना हामी कुनै हाई हतियार लिएर आएको अवस्था छैन।
एकैछिन के छ हजुरहरूलाई किन रोकियो, हामीलाई किन रोकियो भन्ने टेन्सन।
हामी यहाँ झडपको लागि आएका होइनौँ। हामीलाई किन रोक्दै हुनुहुन्छ भन्नुहोस्।
अनि के हो, हामी पनि यस देशका नागरिक हौँ, हामी पनि
अहिले पनि
हामी देख्न सक्नुहुन्छ सरकारी वकिल कार्यालय विराटनगरमा छौँ।
संयम अपनाएरै आएका छौँ। हजुर
रोक्ने भनेर कहाँ लेटर लिएर कहाँ आउनु भयो त उहाँलाई रोक्नु
अगाडिदेखि नै प्रहरी फोर्सहरू यहाँनिर खटाइसक्नु भएको रहेछ हामीलाई भित्र छिर्नु नदिनको लागि।
हो कि चोरले।
आफ्नो गल्ती छैन भने यहाँ कसैले पनि।